नेपाल सरकारले तत्कालै यो म्यासेज चाहिँ नेपाल सरकारको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म पुगोस् भन्ने खालको हाम्रो चाहना।
भनेपछि तिनजना साथीहरू छुट्नु भएन भने सडकमा आगो बल्छ होइन?
बलिहाल्छ नि, सडकमा आगो बल्दैन त बलिहाल्छ। अहिले त हामी शान्तिपूर्ण गरेको त मुर्दाबाद जिन्दाबाद भनेको त नर्मल हो। कङ्ग्रेस र एमालेलाई, एमाले माओवादीलाई अहिले पनि दिनकै भनिरहेका छन् यिनीहरूले।
हजुर।
हामी त मात्र तपाईँको चाहिँ प्रधानमन्त्रीले यो गरेको काम चाहिँ नराम्रो हो, मुर्दाबाद भनेको हो। यसमा तपाईँको चाहिँ अहिले त शान्तिपूर्ण आन्दोलन हो यो, होइन?
हजुर।
यसलाई नै क्रान्तिपूर्ण आन्दोलन गर्नु पर्यो भने 2062-63 हामी यस्तै युवाले रगत बगाएर आएको हो कि। यो तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि भुल्नु हुँदैन, सम्माननीय माननीय गृहमन्त्रीज्यूले पनि भुल्नु हुँदैन।
अवश्य।
क्याम्पेनको एउटा क्याम्पेनर पनि। अनि तपाईँसँग हामी गेटमा हामीलाई पुऱ्याउनु भयो तपाईँसँग भेट्नलाई, यस्तो नि हुन्छ राणा शासन हो र भने तपाईँसँग गफ गरौँ न, हामी किन चाहिँ हामी तपाईँसँग बस्न त पाइन्छ होला, हाम्रो साथीहरू समात्नु भएको छ अरे, अनि हामी बुझ्न त तपाईँसँग पाइन्छ होला नि।
राजानन्द माण्डवी भन्ने मान्छे बोल्दैछु सर। यति बेला यो आज तपाईँको चाहिँ प्रधानमन्त्रीलाई तपाईँको चाहिँ कालो झन्डा देखाउने चाहिँ जुन चाहिँ साथीहरू हुनुहुन्छ विरोध गर्ने क्रममा तिनी साथीहरूलाई चाहिँ तपाईँको चाहिँ यो मालीगाउँमा समातेर ल्याएर राखेको छ सर।
विरोध गर्ने क्रममा
अनि हामी त्यहाँ तपाईँको चाहिँ अब साथीहरूलाई भेट्न पनि आयौँ, अब भेट्ने चाहिँ माहौल मिलेन मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ एकचोटि हजुरसँग कुरा गर्नुपर्छ भन्ने कुरा गर्नुभयो यहाँबाट डिएसपी साहबले। उहाँहरूको स्थिति के छ कसो छ बुझ्न पाइएन सर, के गर्न सकिएला?
एकदम राम्रो छ, केही छैन, म राखिसकेको त्यहाँ अब त्यहाँ मालिकामा छ, केही छैन।
हजुर हजुर, छन त हामी मालीगाउँमै छौँ सर, अहिले गेट अगाडि बसेर फोन गरिराखेको मैले।
ए
के छ हामीले भेट्ने सम्भावना नहुने हो सर, उहाँहरूलाई देख्न भेट्न नपाउने हो।
राति त भेट्न दिँदैन नि त।
ए रात्रि भेट्न दिँदैन भनेपछि भोलि बिहानै कुर्नु पऱ्यो है सर।
बिहान हजुर, बिहानै।
के छ सर सम्भावना के छ तपाईँको चाहिँ यो प्रक्रिया के अगाडि बढ्छ अथवा उहाँहरूलाई चाहिँ छोड्ने त्यस्तो केही छ कि छैन सर प्रक्रिया?
भोलि थाहा हुन्छ।
ए भोलि थाहा हुन्छ, अहिले थाहा छैन है सर? हुन्छ सर, हुन्छ ल, भोलिसम्म कुर्नै पऱ्यो सर। हस् हस्, thank you sir, हस्, जय नेपाल। साथीहरूको स्वास्थ्य स्थिति सबै कुराहरू त ठिक छ नि सर होइन?
ठिक छ, ठिक छ।
अनि के छ उहाँहरूलाई तपाईँको चाहिँ कस्तो अवस्था के हुन्छ, हामीले भेट्न मिल्ने अवस्था हुन्छ कि हुँदैन?
आज भेट्न मिल्दैन होला सर,
कहिले भेट्न मिल्छ? भोलि भेट्न मिल्छ?
भोलि बिहान सर, भोलि बिहान 7 बजी।
के छ त्यो सम्भावना के हो तपाईँको चाहिँ उहाँहरू रिहाई हुने सम्भावना हो कि अथवा?
खोइ अहिलेसम्म केही आएन त्यस्तो सर, फोन सोन केही पनि आएन, अब केही पनि छैन।
ए ल ठिक छ। अब राष्ट्रवादी साथीहरू हुन्, अब तपाईँको चाहिँ लोकतन्त्रमा अब यति कुरालाई त सामान्य लिनु पर्ला है सर, त्यसरी अगाडि बढ्नु पर्ला।
अब हजुर हजुर, को बोल्छु?
राजानन्द माण्डवी बोल्दैछु, सामाजिक अभियन्ता हुँ, त्यति मात्र बुझ्नुहोस् न है।
ए हजुर, त्यो सामाजिक देशलाई एकचोटि गरिदिनु न सर।
देव साहबलाई तपाईँको चाहिँ फोन गरेर भन्न त भन्नुलाई समस्या रहेन, तथापि अब तपाईँ त ड्युटी इन्चार्ज
हजुर हजुर,
बिहेभियर चाहिँ अघिको पुलिसहरूले गरे।
हुनुहुन्छ भनेर यहाँ गेटमा पनि बसिरहेको, उहाँहरूको अवस्था के छ स्वास्थ्य स्थिति भनेर बुझ्न खोजेको हो सर।
एकदम ठिक छ सर, ठिक छ,
ठिक छ, हस् हस्, thank you very much. छ भित्र छन् होइन। अब अस्ति हामीले नागरिकता विधेयक जलायौँ, हामीले तपाईँको चाहिँ यो चाहिँ खारेज गर्नुपर्छ, संशोधन पनि गर्नुपर्छ भनेर माइतीघर मण्डलामा।
हजुर।
त्यही मध्येका तिनजना साथीहरूलाई आज तपाईँको चाहिँ प्रधानमन्त्रीलाई कालो झन्डा देखाएको भन्ने खालको कुराकानी भयो। यो लोकतन्त्र हो, लोकतन्त्रमा जो प्रधानमन्त्री हुँ भन्नुहुन्छ उहाँले पनि हिजो यसै गरी आवाज उठाएर आज त्यहाँ प्रधानमन्त्री हुनुभएको हो। यो कुरा उहाँले पनि स्मरण गर्नुपर्छ।
यो प्रधानमन्त्रीलाई हजुर।
र यो लोकतन्त्र कुनै व्यक्तिले लिएर आएको तन्त्र होइन, हामी सबैले लिएर आएको तन्त्र हो। यसमा सबैको तपाईँको चाहिँ रगत पसिना एक भएको छ। त्यो भएको कारणले गर्दाखेरि यति सानो कुरालाई लिएर होइन प्रधानमन्त्रीको क्षमता हुनुपर्छ कि जनताले तपाईँको चाहिँ गलतलाई गलत, सहीलाई सही, तपाईँले चाहिँ गलत गर्नु भन्न सक्ने क्षमता जनतामा त्यो खालको चाहिँ बिल्डअप भइरहँदाखेरि प्रधानमन्त्रीले तपाईँको चाहिँ आफ्नो शक्ति दुरुपयोग गरेर होइन समातेर लिएर आएर यहाँ राख्नु यो चाहिँ तपाईँको चाहिँ हास्यास्पद छ। र हामी चाहिँ नेपाल प्रहरीलाई र सँगसँगै तपाईँ चाहिँ गृहमन्त्रीलाई र सँगसँगै तपाईँको चाहिँ प्रधानमन्त्रीलाई पनि यसैबाट के भन्न चाहन्छौँ भने यो लोकतन्त्रमा बोल्दै गर्दाखेरि तपाईँको चाहिँ यसरी दमन गरिन्छ भने लोकतन्त्रको परिभाषा के हो उहाँले दिनुपर्छ। र लोकतन्त्रको परिभाषा भनेको चाहिँ आफ्ना भावनाहरू फरक मतलाई फरक विचारलाई तपाईँ चाहिँ व्यक्त गर्न पाउनलाई लोकतन्त्र भनिन्छ होइन। यहाँ जबरजस्ती कसैले गरेको छैन, ढुङ्गामुढा कसैले गरेको छैन। त्यो भएर चाहिँ यो कुरा चाहिँ नेपाल प्रहरीले पनि गृहमन्त्रीलाई तत्कालभन्दा तत्काल चाहिँ हाम्रा साथीहरूलाई, हाम्रा सोमजीलाई, हाम्रो चाहिँ विप्लवजीलाई चाहिँ तत्काल छोड्नको लागि चाहिँ हामी यहाँबाट तपाईँ अनुरोध गर्दछौँ।
हजुर।
र यदि होइन भनेदेखि चाहिँ हामी तपाईँको चाहिँ हाम्रा सङ्घर्षका चाहिँ विभिन्न चरणहरू हुन्छन्।
हजुर।
भोलि तपाईँको चाहिँ हाम्रा साथीभाइहरू राष्ट्रवादी साथीभाइलाई तलमाथि भयो भने हामीले तपाईँको चाहिँ के गर्नुपर्छ त्यसको लागि हामीले पनि जानेका छौँ भने हामी अहिले पनि तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ अनुरोध गर्न चाहन्छौँ।
हजुर। यो तपाईँहरूको विरोध गर्ने कार्यक्रम घोषित कार्यक्रम हो कि आकस्मिक रूपमा गर्नुभएको?
यो हाम्रो घोषित कार्यक्रम हो होइन।
हजुर।
यो हाम्रो तपाईँको चाहिँ घोषित किन कार्यक्रम हो भन्दाखेरि यो नागरिकता विधेयकलाई लिएर चाहिँ तपाईँको चाहिँ बारम्बार हामीले आवाज उठाइरहेका छौँ। अस्ति हामीले तपाईँको चाहिँ आन्दोलन पनि तपाईँको चाहिँ गऱ्यौँ माइतीघर मण्डलामा, त्यस पछाडिबाट गएर साथीहरूले पनि चाहिँ यसरी अगाडि बढ्नुभयो। र यो मात्र होइन, नागरिकता विधेयक संशोधन नभएसम्मको लागि हाम्रा योभन्दा पनि अझ तपाईँको चाहिँ फरक फरक किसिमका तपाईँको चाहिँ आन्दोलनका स्वरूपहरू बाँकी छन् र तपाईँको चाहिँ हाम्रा साथीहरूलाई तत्कालभन्दा तत्काल चाहिँ नेपाल सरकारले, गृहमन्त्रीले अथवा चाहिँ यो तपाईँको चाहिँ प्रधानमन्त्रीले पनि यो कुरामा चाहिँ लोकतन्त्रमा यति कुरा बोल्न पाउनुपर्छ।
हजुर हजुर
कालो झन्डा मात्र होइन, त्यस्तै पऱ्यो भने मान्छेले कालो मोसो पनि दलेका छन् होइन।
हजुर।
लोकतन्त्रमा तपाईँको चाहिँ हामीले त बोलेको मात्र हौँ, बोलेको भरमा भित्र हाल्नु हुँदैन भन्ने खालको चाहिँ हाम्रो तर्क हो।
अब आज प्रधानमन्त्रीको कार्यक्रममा तपाईँहरूका साथीहरूले जुन किसिमबाट विरोध प्रदर्शन गर्नुभयो, यसबाट नेपालको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न खडा भएको छ।
हजुर,
भिभिआइपीको कार्यक्रममै विरोध प्रदर्शन हुन थालिसके पछाडि त्यहाँ सुरक्षार्थ खटिएका प्रहरीले त भनेका छन् थुक्क प्रहरी सेवाको सबभन्दा लाजमर्दो घटना आज देख्नु पर्यो, बेइज्जतै भयो प्रहरीको भनेर भन्नुभएको छ होइन? प्रहरीको बेइज्जतै हुने गरी।
त्यो त पोलिटिकल हो नि त, त्यो त पोलिटिकल इस्यु हो।
हजुर
फलानु पार्टी सरकारमा जाँदाखेरि तिलानु पार्टीले तपाईँको चाहिँ थुक्क तेरो सरकार भन्दै यसलाई अनौठो केही पनि मान्नु पर्दैन होइन। जनता वास्तवमै यो देश निर्माणको लागि रगत पसिना एक गरेका, आज तपाईँको चाहिँ कसको लागि गएको थियो त हाम्रा जनताहरू भन्दाखेरि त भीमसेन थापाको होइन त।
हजुर
आज भीमसेन थापाको कार्यक्रमको दिन गएका हुन् नि त।
हो
भनिसके पछाडि तपाईँको चाहिँ तिनै भीमसेन थापा, सरदार भीमसेन थापा, जसको तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ सम्मान गर्ने व्यक्ति हुनुहुन्थ्यो नि त, त्यो कार्यक्रममा प्रधानमन्त्री जानुभयो होइन।
हजुर
प्रधानमन्त्रीलाई किन कालो झन्डा देखाइयो त भन्दाखेरि प्रधानमन्त्रीले जनताको मन जित्न सक्नु भएन होला होइन।
हजुर
तपाईँको चाहिँ साना साना निज स्वार्थको लागि तपाईँको चाहिँ नागरिकता जस्तो संवेदनशील चिजमा उहाँले जुन प्रयोग गर्नुभयो होइन, त्यसमा तपाईँको चाहिँ एमालेको पनि मिलिमतो छ, कङ्ग्रेसको पनि मिलिमतो छ, गठबन्धनको पनि मिलिमतो छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हजुर हजुर
इन्डिया गएर आएको एक हप्तामा तपाईँको चाहिँ उहाँहरूले गरेर चाहिँ यो देशलाई, नेपाललाई फिजीकरण गर्न खोज्नु भएको छ भनिसके पछाडि यसमा म, तपाईँ, हामी कोही पनि चुप लाएर बस्ने अवस्था छैन।
हजुर हजुर
राजनीतिक दाउपेचमा, राजनीतिक तपाईँको चाहिँ त्यो के भन्छ हजुरको चाहिँ हस्तक्षेपमा कुनै दलका व्यक्तिहरू नबोलेका होलान्, तर हामी जस्तो स्वतन्त्र नागरिकले बोल्नुपर्छ।
हजुर हजुर
र यति बेला हामी तपाईँको चाहिँ सोमजी लगायतको साथीहरूलाई चाहिँ तपाईँको चाहिँ निशर्त, कुनै पनि शर्तभन्दा बाहिर राखेर चाहिँ रिहा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर अह
र सुरक्षा थ्रेटको सवालमा कुराकानी गरिरहनु पर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू फेरि फेरि पनि दोहोरिन्छन्, नदोहोरिने होइन।
हजुर
किन दोहोरिन्छन् भन्दाखेरि तपाईँको चाहिँ यहाँ बस्ने, सरकारमा जाने, यहाँको नेतृत्व गर्नेहरूले बारम्बार बारम्बार तपाईँको चाहिँ यो देशलाई कहिले फिजीकरण गराउने, कहिले सिक्किमीकरण गराउने, नागरिकता जस्तो संवेदनशीललाई तपाईँको चाहिँ कौडीको भाउमा बेच्ने, अनि त्यो भइसकेपछि तपाईँको त हामी चुप लाएर बस्नु सक्ने स्थिति छैन।
हजुर हजुर अह।
यो यसै गरी स्थिति रहँदै गयो भने अझ
अब यस्ता किसिमका विरोधका कार्यक्रमबाट रोकिएला त नागरिकता विधेयक, जबकि पास भइसक्यो?
ए बाबा बोल्नु त पर्यो, बोल्नु त पर्यो। ए पास गरेर भने तपाईँको चाहिँ ताली पड्काएर तपाईँ चाहिँ मादल बजार नाच्ने स्थिति त छैन होइन।
छैन। हजुर
हामीले पढेका छौँ महेन्द्र चौधरीले तपाईँको चाहिँ 37 सिट लिएर आएर तपाईँ चाहिँ फिजी कसरी तपाईँको चाहिँ फिजीलाई फिजी बनाइदियो भनेर त हामी इतिहास पढिरहेका छौँ भने भोलि बिहान हामीलाई इन्डियाको मात्र थ्रेट होइन नि त, एमसिसी आइरहेको छ, एसपिपी आइरहेको छ भन्ने बित्तिकै भोलि तिनै अमेरिकन नागरिकहरू नेपालीसँग बिहे गरेर नेपालमै तपाईँ चाहिँ गोराहरूले आक्रमण गर्न थाल्यो भने के हुन्छ होइन।
हजुर अह हजुर
आज इन्डियासँग मात्र, बिहारसँग मात्र यो कुरा जोडिएको छैन नि त।
हजुर
आज तपाईँ शान्ति सुरक्षाको कुरा गरिरहनु भएको छ, भोलि त सीमा सुरक्षाको कुराहरू रहन्छन् होइन।
अह
भोलि चाइनाको बिहे गरेर आउलान्, बिहे गर्ने बित्तिकै नागरिकता दिने तपाईँको चाहिँ जुन एउटा चाहिँ सिस्टम बनाइयो, अहिले हेर्दाखेरि पो इन्डिया, सिक्किम, तपाईँको चाहिँ यो बिहार, तपाईँको चाहिँ युरोप, यिनीहरू होइन, तपाईँको चाहिँ बिहारको कुरा गरेर तपाईँको चाहिँ युपीको कुरा गरेर भइरहेको छ।
हजुर हजुर
तर यही कुराकानी तपाईँको चाहिँ भोलि बिहान अमेरिकनहरू, युरोपियनहरू यो देशमा आइदिए भने त्यो अवस्थामा के हुन्छ हाम्रो देशको स्थिति?
हजुर हो
त्यो कारणले गर्दाखेरि पनि अबको 50 वर्ष पछाडिको इतिहास हेरेर पनि अहिले हामी रोकिनुपर्छ, रोक्नुपर्छ। नागरिकता विधेयक तपाईँको चाहिँ संशोधन हुनुपर्छ होइन। र संशोधन सँगसँगैको तपाईँको चाहिँ हामीले खारेज भनेर सबै मुद्दाहरू हटाउनुपर्छ भनेको छैनौँ, केही जटिल मुद्दाहरू छन्, त्यो जटिल मुद्दाहरूको लागि चाहिँ सरकार, नेपाल सरकारले ध्यान आकर्षण गराउनुपर्छ।
हजुर। आज जुन ढङ्गबाट फितलो प्रदर्शन भनौँ न, 3 जना मात्रै जानुभयो प्रदर्शन गर्नको लागि, तपाईँले किन अलि धेरै जनशक्ति त्यहाँ पठाउन सक्नु भएन, यसलाई अलि प्रभावकारी बनाउन सक्नु भएन?
यो बारम्बार यस्तो हुन्छ कि तपाईँ मुद्दाका प्रकृति हुन्छन्। एउटा कुरा त राष्ट्रवादी व्यक्तित्व यहाँ पाउनै गाह्रो छ, राष्ट्रवादीको सानो झुन्ड हुन्छ।
हजुर
नागरिकता विधेयक अस्ति तपाईँ खारेज गरौँ भने जलाउने बेलामा 20 जना थिए होइन।
हजुर,
नागरिकता विधेयकको चाहिँ खारेज गरौँ भने फेसबुकमा लेख्ने त यहाँ हजारौँ लाखौँ पुगिसके होइन।
तर सडकमा आउँदैनन्।
तपाईँको चाहिँ नारायण काजीले चाहिँ खुलेर बोल्नुभयो, तपाईँको चाहिँ लालबाबु पण्डितले खुलेर बोल्नुभयो नि होइन।
हो हो हो
बोल्नु र सडकमा जानु फरक कुरा हो कि होइन।
हो
यो त हामीले भोगेको कुरा हो नि त होइन। तपाईँको चाहिँ 100 जना बसेर एउटा टेबलमा एउटा तपाईँको गोलमेज सम्मेलन गरेर भोलि यो आन्दोलन गर्ने भन्यो भने 100मा तपाईँको चाहिँ 75 जना हराएर 25 पुग्छन् कि होइन।
हजुर
देशमा त्यो फितलो स्थिति छ। हाम्रा साथीहरू 3 जना गएका होइनन्, त्यो त 3 करोड जनताको प्रतिनिधित्व गरेका हुन् नि त होइन।
हजुर
आज भिभिआइपी बसेको ठाउँमा तपाईँ चाहिँ कालो झन्डा देखाएर मुर्दाबाद भने भनेदेखि यसले भोलि बिहान कुन तपाईँको चाहिँ म्यासेज दियो र तपाईँको चाहिँ भोलि मानिसको तपाईँको चाहिँ यो अन्तर्मनमा ओहो होइन, आज विप्लव मात्र होइन नि त, आज सोम मिश्र मात्र होइन कि होइन, राजानन्द पनि पर्न सक्थ्यो नि त होइन।
हजुर
आज राजानन्द पनि पर्ने, सबैजना पर्ने, हामी उनीहरूको विरुद्धमा चाहिँ सरकारको विरुद्धमा चाहिँ उनीहरूलाई रिहाई गर्नु पर्यो भनिरहेका छौँ भनेपछि यो 3लाई चाहिँ कम सङ्ख्या मान्यो भने चाहिँ सरकार फितलो हो, यो 3 भोलि बिहान 3 करोडमा कन्भर्ट हुन सक्छ भनेर भन्यो भने चाहिँ सरकार
हजुर। भनेपछि यो आजको विरोध प्रदर्शन साङ्केतिक मात्रै हो।
यो साङ्केतिक मात्र हो। मैले त भनेको थिएँ साथीहरूलाई होइन, हामी हिजै नागरिकता जलाइदिने अवस्थामा थियो अस्ति नै।
हजुर।
मैले त साथीहरूलाई पनि भनेको, साथी हो यो नागरिकताको कुनै अस्तित्व छैन, कौडीको भाउमा जाने नागरिकताको, मेरो नागरिकता चाहिँ म जलाउँछु त्यो दिन भन्दा साथीभाइहरूले अहिले नागरिकता जलाउने कार्यक्रम नगरौँ भने चाहिँ हामी सामूहिक तपाईँको चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्दै जान्छौँ जबसम्म यो नागरिकता विधेयक 2079 संशोधन हुँदैन।
अब आज पक्राउ परेका 3 जना साथीहरू सजिलै छुट्ने सम्भावना देखिँदैन। उनीहरूलाई छुटाउनका लागि तपाईँहरू कसरी सङ्घर्ष गर्नुहुन्छ, कसरी दबाब दिनुहुन्छ?
गरिहाल्छौँ, केही छैन। यो देशमा तपाईँको चाहिँ न्याय कानुन मारी त हाल्दैनन् होला, आज रातै मारेछन् भनेदेखि त सकि नै हाल्यो होइन, लोकतन्त्रमा त्यति त नहोला। अब आज राति नै मारेनछन् भनेदेखि त तपाईँको त भोलि बिहान तपाईँको त हामी तपाईँको चाहिँ न्यायालय पनि छन् यहाँ होइन, न्यायालयका ढोकाहरू छन् होइन, हाम्रा सशक्त आन्दोलनहरू छन्।
हजुर।
र यति व्यक्ति यति कुराकानी गरिरहँदा भोलि बिहान तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ टायर बालेर चाहिँ सडकमा हामी निक्ल्यौँ भने अनि त्यसको तपाईँको चाहिँ प्रश्नको उत्तर चाहिँ सम्माननीय प्रधानमन्त्रीले दिनुहोला, गृहमन्त्रीले दिनुहोला होइन।
हजुर।
तपाईँको चाहिँ अहिले 3 जना गए, यो नसम्झिनुहोस् कि 3 जना मात्र थिए, समाते झर्लपै पारियो नभन्ठान्नुहोस्। यसको पछाडि हामी धेरैजना छौँ राष्ट्रवादी व्यक्तिहरू। त्यो भएको कारणले गर्दाखेरि यसमा नेपाल सरकारले तत्कालै यो म्यासेज चाहिँ नेपाल सरकारको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म पुगोस् भन्ने खालको हाम्रो चाहना।
हजुर। भनेपछि 3 जना साथीहरू छुट्नु भएन भने सडकमा आगो बल्छ होइन?
बोलिहाल्छ नि, सडकमा आयो बोल्दैन त बोलिहाल्छ। अहिले त हामी शान्तिपूर्ण गरेको त मुर्दाबाद जिन्दाबाद भनेको त नर्मल हो। कङ्ग्रेस र एमालेलाई, एमाले माओवादीलाई अहिले पनि दिनकै भनिरहेका छन् यिनीहरूले।
हजुर।
हामी त मात्र तपाईँको चाहिँ प्रधानमन्त्रीले यो गरेको काम चाहिँ नराम्रो हो, मुर्दाबाद भनेको हो। यसमा तपाईँको चाहिँ अहिले त शान्तिपूर्ण आन्दोलन हो यो होइन, यसलाई नै क्रान्तिपूर्ण आन्दोलन गर्नु पर्यो भने 2062-63 हामी यस्तै युवाले रगत बगाएर आएको हो कि।
हजुर।
यो तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि भुल्नु हुँदैन, सम्माननीय माननीय गृहमन्त्रीज्यूले पनि भुल्नु हुँदैन भन्ने चाहन्छु म चाहिँ।
अवश्य। अब यो नागरिकता विधेयकै सन्दर्भमा कुराकानी गर्नुपर्दा संसदमा विरोध गरे जस्तो ठुला कुरा गर्ने, आम नागरिकको माझमा पपुलारिटी गेन गर्नका लागि, तर त्यही दलका मुख्य नेतृत्व चाहिँ नागरिकता विधेयकको पक्षमा भनेर पनि विश्लेषण हुन थालेको छ।
हो त, हो नै,
त्यो हुँदा सबै दलका नेताहरू एकमत छन्, केही केही व्यक्तिले चाहिँ राष्ट्रवादी बन्नको लागि मात्रै विरोध गरे भन्छन्, तपाईँलाई के लाग्छ?
त्यो त स्योरै हो। एउटा उखानै छ त, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर भन्छन् रे कि होइन।
हजुर हजुर।
त्यो तपाईँको चाहिँ उसले एउटाले कुटे जस्तो गर्ने, अर्कोले रोए जस्तो गर्ने हो। यो सब नाटक मञ्चन भइरहेको छ संसदमा।
हजुर।
यी सबैजना मिलेर नेपालको सार्वभौम सत्तालाई धराशायी बनाउने काम गरे र त्यसको प्रतिफलस्वरूप यिनीहरूले नेपालको नागरिकतालाई कौडीको भाउमा बेचे।
हजुर।
यिनीहरूले युपी र बिहारलाई बेचे मात्र भन्न खोजेको होइन, यिनीहरूले नेपालको नागरिकतालाई यति सस्तो नागरिकता बनाएर बेचे कि यिनीहरूले तपाईँको चाहिँ विश्व बजारमै तपाईँको चाहिँ नेपाल भनेको चाहिँ तपाईँको चाहिँ सजिलै नागरिकता प्राप्त गर्ने देश हो। जस्तो कि तपाईँको चाहिँ लाइसेन्स प्राप्त गर्नको लागि तपाईँको चाहिँ ट्रायल पास हुनुपर्छ होइन, लाइसेन्स प्राप्त गर्नको लागि ट्रायल पास हुनुपर्छ।
हजुर।
त्यो लाइसेन्स समेत तपाईँ चाहिँ 1 वर्ष चाहिँ तपाईँको चाहिँ प्रशिक्षण टाइम भनेर बस्छ होइन, सिकारु टाइम भनेर बस्छ भने हामी नागरिकता आज तपाईँको चाहिँ विदेशीले नेपालीसँग बिहे गर्छ, आज बिहे गर्छ, भोलि तपाईँको चाहिँ बिहे दर्ता गर्छ, भोलि बिहे दर्ता गरेर पर्सि नागरिकता प्राप्त गर्छ, निका पर्सि बिहान तपाईँको चाहिँ उसले बिहे दर्ता होइन कि तपाईँ चाहिँ डिभोर्स गर्छ।
हजुर। हजुर।
भनिसकेपछि उसले डिभोर्स गर्दाखेरि त तपाईँ उसको नागरिकता त उसँग अलरेडी हुने भयो नि त होइन।
हो हो।
त्यो समस्या संविधानले दिइसकेपछि कानुनले दिइसकेपछि नगर्ने कुरा भएन। त्यो भएर त्यति कुराले गर्दाखेरि पनि यो चाहिँ विवादास्पद छ।
हजुर।
यसमा तपाईँको चाहिँ नेपाल सरकारले ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, thank you.